राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक, प्राविधिक र व्यवसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने कुरा संविधानको धारा 40 ले दलितको हक अन्तर्गत सुनिश्चित गरेको छ। संविधानको मौलिक हक अनुरूप शैक्षिक तथा आर्थिक सामाजिक रूपमा अत्यन्त पछाडि परेका डोम, बादी, चमार र मुसहर समुदायका विद्यार्थीहरू स्नातक तहमा इन्जिनियरिङ र चिकित्सा शास्त्र समूहमा अध्ययनको लागि प्रोत्साहन गर्ने नीति अनुरूप शिक्षा मन्त्रालयको विशेष छात्रवृत्ति सम्बन्धी कार्यविधि 72 बमोजिम विश्वविद्यालय अनुदान आयोग मार्फत करिब 27 जना जेएनदार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरी डाक्टर इन्जिनियर बनाउने सरकारको कार्यको प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छु। तर पछिल्लो केही वर्षदेखि विश्वविद्यालय अनुदान आयोगले प्रदान गर्दै आएको छात्रवृत्ति कार्यक्रम स्थगित गर्नु दुःखदायी रहेको छ। तसर्थ विपन्न र सीमान्तकृत समुदायलाई स्तर उन्नतिका साथै मानव सूचाङ्कमा वृद्धि गर्नको लागि उक्त कार्यक्रमलाई निरन्तरता गर्दै समावेशी समानुपातिक तौरबाट पर्याप्त बजेट विनियोजन गर्न नेपाल सरकारको।